सबै क्राइटेरिया पुगिसकेको तर च्यानल मोनिटाइज चाहिँ भएन।
झापामा बस्नेले यो चाहिँ छोड्दैन नि।
खानु हल्ला गरी।
अनि होप सो राम्रै हुन्छ होला, जस्ट फिङ्गर क्रस भएको छ है। अनि
यहाँ दुलोभित्र छिराएको हेर्न आउनु है, दुलोभित्र छिरो खत्ते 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 खत्त खत्त गोजा छ है।
मेहनत त दरै गर्ने हो, अझै गर्नै छ मेहनत, यतिले मात्रै पुगेन नि त।
अनि खुल्ला आशिका तामाङलाई बोलाइदिन्छु फेरि।
घरबाट पनि सपोर्ट भइरहेको थियो, तर अब यो कुरा सुनेर घरमा पनि गाह्रो भइरहेछ।
Not every video is for viewers and not every video is for views क्या। अनि कुनै कुनै भिडियो चाहिँ कन्सिस्टेन्सीको लागि पनि चाहिन्छ होइन। कुनै कुनै भिडियो चाहिँ आफ्नो हार्डवर्क, आफ्नो के भन्छ त्यसलाई,
ओभरअल यस्तो लुक छ, साउन्ड फेरि यस्तो आइरहेछ होइन। ट्राफिक सरहरूसँग भाग्दै हिँडिरहनु परेको छ अब अलिकति।
के भन्नु के नभन्नु पो भयो त मलाई त यार। कुरा चाहिँ खासमा के हो भने मलाई एकदम टेन्सनको विषय छ क्या चाहिँ। मेरो च्यानल मोनिटाइज भइसकेको, मतलब सबै क्राइटेरिया पुगिसकेको तर च्यानल मोनिटाइज चाहिँ भएन। किनभने एक्चुअली रिभ्यू गर भनेर मलाई पठाइदियो। अब त्यो रिभ्यूमा चाहिँ तपाईँको अब आफूले भिडियो बनाएर त्यसको चाहिँ प्रक्रिया बेग्लै रहेछ क्या। अनि त्यो प्रक्रिया पनि मैले गरिसकेँ। गरिसकेपछि अब 14 दिन पछाडि मलाई फेरि एकचोटि मेल आउँछ त 14 दिन पछाडि अब त्यो के भयो त, त्यो एपिल एक्सेप्ट भयो कि भएन भनेर आउँछ। अनि त्यो विषयले गर्दा मलाई एकदम टेन्सन भयो, किनभने अब मैले पनि तपाईँको केही हुन्छ है भनेर गरेको थिएँ होइन, तर मेहनत राम्रै थियो, अब सबै कुरा त्यागेर गरे जस्तो भएको थियो, मेहनत राम्रै थियो, घरबाट पनि सपोर्ट भइरहेको थियो। तर अब यो कुरा सुनेर घरमा पनि गाह्रो भइरहेछ। गाह्रो भन्दा पनि अब हुन त मेन पैसै कुरा हो, अब अलिअलि मलाई पनि आउँछ कि भन्ने कुरा थियो होइन। अनि अब अझै राम्रो गरौँ है भन्ने कुरा थियो। यो कुराले थोरै डिसपोइन्ट गरिदियो होइन। अब के हुन्छ खै किन हो, मलाई रिजन पनि थाहा छैन। अनि मेरो मेन रिजन चाहिँ मलाई यसो सोच्दाखेरि मैले चाहिँ तपाईँको पहिला मैले नाम चेन्ज गरेको थिएँ क्या, मेरो कतिजना थाहा छैन होला, मेरो पहिला युट्युब च्यानलको नेम अनस्क्रिप्टेड निरज थियो, अनि फेरि चेन्ज गरेँ, फेरि त्यही राखेँ। अनि फाइनली मैले अब क्याची बनाउन खोज्दाखेरि अब अलिकति आफ्नो यस्तो मिलाउन खोज्दाखेरि चाहिँ मैले क्याप्टेन निरज राखेको थिएँ। सायद त्यो भएर पनि हो कि युट्युबले उयो गरेको। त्यो कुरा सबै विस्तारमा गर्छु म। अनि त्यसको लागि प्रक्रिया के के हुन्छ, पछि कसैको लागि कसैको पनि त्यस्तो भइहाल्यो भने के गर्ने भन्ने कुरा पनि हुन्छ नि त। अनि त्यो पनि म विस्तारमा भन्छु, यसो यसो कसरी गर्ने भनेर मैले यसरी चाहिँ पठाएँ। अब 14 दिनपछि चाहिँ त्यसको रिजल्ट आउँछ होइन। यो भिडियो अस्ति मैले रेकर्ड गरिसकेको थिएँ यसो यस्तो भयो भनेर, तर त्यो दिन चाहिँ म कहीँ निस्किन पाइनँ। निस्के पनि मेरो अलिकति आफ्नै बेग्लै टेन्सन भएको कारणले मैले त्यो भिडियो अपलोडै गर्न पाइनँ। अनि फेरि ठिक छ, अब नयाँ जोसमा नयाँ भिडियो बनाऊँ भनेर मैले चाहिँ अनि फेरि यो भिडियो थालिसकेँ नि त, अनि यो भिडियो स्टार्ट गरेँ। अब आज चाहिँ म चन्द्रगढी जाँदैछु। चन्द्रगढी चाहिँ किन भन्नुहुन्छ भने म दाइकोमा निस्केर दाइकोमा बाइक सर्भिसिङ पनि गर्नु छ, बाटोमा देख्नुहुन्छ को को हुन्छौँ हामी भनेर। अनि हेलो नमस्ते, welcome back to my channel, this your Captain Niraj. Har Har Mahadev guys. Mahadev will fix all the thing भनेरै म हिँडिरहेको छु। अहिलेसम्म म दौडि नै रहेको छु होइन, मेहनत चाहिँ ओभर गरिरहेको छु। अब यो मेहनतको फल चाहिँ मैले पाएको छुइनँ। अब तपाईँहरूले नि यो मलाई रिवार्ड गरिदिने होइन। अनि प्लिज है गाइज, माया गरिदिनु, सपोर्ट गरिदिनु, यसरी नै माया गरिदिरहनु, अझै धेरै माया गरिदिनु। अनि नियर टु 2K भएको छ हाम्रो है। Let's go for it. अब बाइकमा भेट्नुपर्ने हुन्छ।
हर हर महादेव, ओम नमः शिवाय। सन्चै हुनुहुन्छ होला तपाईँहरू। अब यो मौसममा त पानी एकदम बर्खाया मौसम छ। अनि समस्या चाहिँ के भएको भन्नुहुन्छ भने चाहिँ मेरो सबै क्राइटेरिया पुगिसकेको मोनिटाइजको लागि, अनि मैले च्यानल चाहिँ अपिल गरेँ क्या मोनिटाइजको लागि, मैले च्यानल दिएँ होइन। अनि अब त्यो दिँदाखेरि चाहिँ मेरो within one week something one week त्यस्तैमा चाहिँ मलाई नोटिफिकेसन आयो एउटा। अनि मेल पनि त्यस्तो केही आएन, मेल पनि मेल आयो, सरी मेल आयो, नोटिफिकेसन तपाईँको आयो के भन्नु भने रिइस्यु कन्टेन्ट होइन, रियुज कन्टेन्ट समथिङ त्यस्तै, रियुज कन्टेन्ट नै भनौँ होइन। अनि त्यसको लागि चाहिँ अप्सन दिएको थियो, दुईवटा अप्सन। एउटा चाहिँ सुरु अप्सनमा चाहिँ अपिल गर्नुपर्ने, अनि त्यो अपिलको क्राइटेरिया चाहिँ तपाईँको 5 मिनटको भिडियो बनाउनु पऱ्यो आफूले, त्यसमा भन्नु पऱ्यो कि त किन अपिल भएन, युट्युबको के मिस्टेक छ त होइन, च्यानल कसरी किन रिभ्यू गरेन राम्ररी होइन। अनि त्यसमा आफूले देखाउनु पऱ्यो कि मेरो सेटअप यस्तो हो, म यसरी गर्छु, मेरो च्यानल यो हो, आफ्नो प्रुफ दिनु पऱ्यो। जस्तै सर्ट सर्ट भिडियो राखेर जस्तै 30 सेकेन्डभित्र आफ्नो च्यानलको युआरएल स्क्रिनमा देखाउनु पऱ्यो। अनि मेरो नाम यो हो, म यो च्यानलको ओनर हो अथवा I own this channel and my channel URL is this भनेर देखाउनु पऱ्यो। त्यसपछि भनेको अब स्टेप बाई स्टेप प्रोसेसहरू हुन्छ। अनि त्यो प्रोसेसमा चाहिँ तपाईँको म यो च्यानल यसरी रन गर्छु, यो मेरो च्यानल हो, आफ्नो च्यानलको तपाईँको भिडियो उयो गरेर पनि पठाउनु पऱ्यो होइन। यो मेरो अनि मेरो च्यानलमा हरेक मेरो डिफ्रेन्ट हुन्छ कन्टेन्ट, अनि they are different from each other होइन। अनि this is my channel, मैले चाहिँ फुल इङ्ग्लिसमा गरेको छु। अनि त्यो गरिसकेपछि 5 मिनटभन्दा कमको भिडियो बनाउनु पऱ्यो। अनि मैले भिडियो हालिदिइसकेको छु। अब त्यो हालिदिइसकेको हिजो बेलुका हालिदिएँ, अब 14 दिन पछाडि मलाई रिप्लाई आउँछ। अनि होप्स सो राम्रै हुन्छ होला, क्रस फिङ्गर क्रस भएको छ है। अनि यो कुराले चाहिँ मलाई एकदम धेरै धक्का हान्दियो क्या साला, किनभने मेहनत त जारी थियो मेरो, अब देख्नेले देखिरहनु भएको छ होइन। अब कोसिस गरिरहेको छु, राम्रो गर्ने पनि गरिरहेको छु, सबै कुरा गरिरहेको छु, अनि एकदम धक्का हाने जस्तो फिल भयो मलाई। त्यसको कारणले चाहिँ अब घरमा पनि मैले केही भन्न सकिनँ, किनभने घरमा पनि मैले कति कुराहरू लुकाउँदै हिँडिरहेको छु नि त। अब युट्युबमा यस्तो उस्तो होइन, अब राम्रो हुन्छ होला, ठिकै छ। अब महादेव will help me होइन, he is all way in my life, त्यही भनेर चलिरहेको छु। अनि यसको प्रोसेसहरू के हुन्छ कसो हुन्छ म अपडेट दिँदै गर्छु तपाईँहरूलाई। अहिले चाहिँ म चन्द्रगढी जाँदैछु। चन्द्रगढी चाहिँ निशान दाईको ग्यारेजमा जाँदैछु। म अस्ति पनि गएको थिएँ, अस्ति चाहिँ म यो टेन्सनले गएको थिएँ क्या, दाइलाई आइडिया हुन्छ अनि दाइले भनिदिनुहुन्छ भनेर गएको थिएँ। अनि दाइले यस्तो यस्तो हो, यस्तो यस्तो भिडियो बनाऊ, यस्तो यस्तो भनिदिनु भयो निशान दाइले। अनि थामिस दाइले प्लस मलाई धेरै हेल्प गर्नुभयो। अनि thank you so much two of them है। अनि हजुर भ्युवर्सहरूलाई त धेरै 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 धन्यवाद। अनि यसरी माया दिइरहनु, यो मायाको एकदम खाँचो परेको मान्छे हो क्याप्टेन निरज चाहिँ होइन। अनि दुःख सुनाउनु, मलाई दुःख सुनाउनु भन्दा पनि म खुसी देखाउनु मन थियो, तर अब अनफर्चुनेटली त्यस्तो कुरा भइदियो। एकैछिन ल म साइडमा आउँछु, भाइको फोन आयो।
1 minute later.
बाइकमा चाहिँ लुक्स अहिले यस्तो आइरहेछ मेरो, त्यो त तपाईँहरूले मेरो टिकटक एकाउन्ट पनि हेर्नुहोस् होला, त्यहाँ देख्नुहुन्छ। निकै राम्रो राम्रो भिडियोहरू हाल्छु म होइन। अनि यसमा स्मोक हानिदिएको छु, एचएलजीको लाइट छ तलपट्टि, ह्यान्डल अलिकति उठाएको छु। अनि मेरो यो अस्ति फेर्दा चाहिँ यो अर्को आरसिबीको थियो, मैले यो गलत हालेँ क्या, यो यस्तो भइरहेछ, अलिक अप्ठ्यारो भइरहेछ। आज यसको पनि चेन्ज गरिदिन्छु म। अनि ओभरअल यस्तो लुक छ, साउन्ड फेरि यस्तो आइरहेछ होइन। ट्राफिक सरहरूसँग भाग्दै हिँडिरहनु परेको छ। अब अलिकति मोडिफिकेसनको माहौलमा अब आफूलाई चलाउन त्यस्तो मन लाग्छ। अनि यसको चाहिँ काम तपाईँको एचजेजीको लाइट हो, यो चाहिँ मेरो साइड लाइट चारपट्टिको बल्ने काम हो।
1 minute later.
अहिले चाहिँ हामी यामा सोरुम आइपुग्यौँ। अब यामा सोरुमबाट मोबिल लाउनु पर्ने हुन्छ, मोबिल र एयर फिल्टर, ए सरी मोबिल फिल्टर लानुपर्ने हुन्छ यहाँबाट। एउटा यामा मोबिल र मोबिल फिल्टर दिनु। हजुर V3 FZ कति दाइ? दाइ यो मोबिलको कति पऱ्यो? 950। 950 मोबिलको लाग्दिनु पर्ने हुन्छ।
अनि कति अब भिडियोमा कहिलेकाहीँ भ्युज आउँदैन, मान्छेहरूलाई डिसपोइन्ट हुन्छ, हजुरहरूलाई हुन्छ, हामीहरूलाई हुन्छ, हामी जस्तो सानो भर्खर थालेको मान्छेहरूलाई हुन्छ, हामी जस्तो बिगिनर्सलाई धेरै यस्तो फेस गर्नुपर्छ नि त। अब 10 दिन आउँदैन यार, 20 दिन आउँदैन, एक महिना भइसक्यो आउँदैन, एक वर्ष भइसक्यो चल कन्टेन्ट दिएर पनि आउँदैन, आफूले त राम्रो बनाए जस्तो लाग्छ होइन। मान्छेहरूले एक दुईजनाले एप्रिसिएट गर्छ त्यो कुरा पनि, तर भ्युज आउँदैन क्या। अनि त्यो हुँदाखेरि डिसपोइन्टमेन्ट एकदम बेसी हुन्छ, अनि साला गरिरहेको काम छोडिदिउँ कि जस्तो लाग्छ। तर त्यस्तो होइन रहेछ। मैले के सिकेँ भने यो कुरामा चाहिँ not every video is for viewers and not every video is for views क्या। अनि कुनै कुनै भिडियो चाहिँ कन्सिस्टेन्सीको लागि पनि चाहिन्छ होइन। कुनै कुनै भिडियो चाहिँ आफ्नो हार्डवर्क, आफ्नो के भन्छ त्यसलाई इम्प्रुभमेन्टको लागि पनि चाहिन्छ अरे क्या होइन। यो कुरा सही हो नि त। अनि मैले यो यस्तो कुरा थाहा भएर पनि मैले यसो विचार गरेँ, ओके आज पो दिन छैन त मेरो, भोलि पो दिन छैन त, आज पो चलेन त, आज पो राम्रो कन्टेन्ट दिन सकिनँ त, आज पो मैले खोज्दैछु त कन्टेन्ट, अझै पो म सिक्दैछु त, अझै पो म गर्दैछु त, अझै म जिउँदैछु नि भन्ने कुरा भयो क्या। अनि जबसम्म मान्छे जिउँदै हुन्छ कन्टिन्यू गर्नु हो नि त साथीहरू होइन। कन्टिन्यू गर्दाखेरि कहिलेकाहीँ अक्कल झुक्कल अब त्यो नजान सक्छ, नहुन सक्छ। 100% हामी 100% तपाईँको पुरै उयोवाला प्रोफेसनलवाला त होइन नि त यार जानलाई। अनि we are just beginner, अनि why to disappoint like that, we are just a beginner, अनि why to sad.
के छ
हेलो, के छ
हिलै हिलो छ यार, यो हिलै हिलो।
के छ?
अनि दाइलाई यस्तोमा बसाउनु अनि
तपाईँ दुःख, तपाईँ त्यहाँ चोकसम्म आउन सक्नुहुन्न होइन?
म खुट्टा दुखिरहेको छ, साइड लाउ न, पिज्जा भेटौँ।
के अरे दाइ?
ए मान्छे मान्छे
किन साइड लाउनु, किन साइड लाउनु?
पिज्जा भेटौँ भनेको त
अनि खुल्ला आशिका तामाङलाई बोलाइदिन्छु नि फेरि, आशिका तामाङलाई बोलाइदिन्छु नि फेरि।
बोलाउ न, बोलाऊ आशिका बोलाऊ कि यहाँ मुताइसक्यो नि, अनि कहाँ मेरो कोन
ल दाइ चाहिँ यहाँ एकछिन उस गर्ने अरे, अनि उस गरेपछि हामी जानुपर्ने हुन्छ।
एकदम राम्रो छ क्या। आशिकालाई बोलाउनु, म चाहिँ हाम्रै गर्छु।
अँ
त्यो झर्छ
दाइ कहाँ गएको, कता हौ, के गर्नु हौ दाइ? त्यत फटा।
बादल हेर न, बादल
ओ my God, ल गाइस आज लास्टै दामी भइरहेको छ क्या मौसम खुलेर यार, दामी।
बादल Barsa बिजुली
What a beautiful सावनको पानी,
असारको पानी, चिसो चिसो मौसम छ,
तातो जवानी,
तातो जवानी
मुटु मेरो सुक्न थाल्यो नि, अनि खै के खै के हुन थाल्यो नि, के होला बनाना मायाको काती।
अनि के भन्छ के होला ए मायाको
हामी चाहिँ आइसक्यौँ अहिले बाइकर्स ग्यारेज नेपाल, हाम्रो निशान दाईको। अनि थामिस दाई चाहिँ मस्त उहाँ बसेर सेफाली हान्दैछन्, पुरै कस्तो अनक्लियर आयो यार भिडियो, घाम भएर सेफाली हान्दैछन्। हामीसँग डट छ यहाँ, रेन्टमा चाहियो भने तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। डटहरू सर्भिसहरू दामी दामी हुन्छ यहाँ, डट रेन्टलमा छ। दिनको तपाईँको लगभग कति पर्छ भने त्यस्तै पर्छ होला, यसो सम्पर्क गर्नुपर्ने हुन्छ होइन। अनि हामीसँग हुन्छ यहाँ मेन मान्छे, महत्त्वपूर्ण मान्छे निशान दाई।
यो अरे के
कस्तो कस्तो चल्दैछ दाइ काम?
काम हेर नि, धमाधम
काम नभन्दा पुरै इन्जिन खोलेर। तपाईँहरूलाई पनि यहाँ बाइक रेन्टमा चाहियो भने चाहिँ क्रस फायर कुन कुन छ दाइ हामीसँग?
क्रस फायर छ अहिले, एनएस चाहिँ छैन, अलिक दिनमा आउँछ।
क्रस फायर एफजेड पनि हो?
एफजेडहरू होइन यार, अहिले एफजेड चाहिँ यो अहिले क्रस फायर मात्रै छ।
ए हामीसँग क्रस फायर मात्रै छ अहिले चाहिँ, क्रस फायर मात्रै छ। If you want to try off road then please contact us होइन, इन रिजनेबल प्राइस होइन त।
कमान होइन, कमान
एकदम भौत म के अरे विश्वासपूर्ण, के भन्छ त्यसलाई, कस्तो भन्ने आएन यार मलाई, विश्वासिलो भरपर्दो बाइकर्स ग्यारेज नेपाल।
एकदम विश्वासिलो।
अनि यहाँ चाहिँ दाइ हाम्रो थामिस दाइलाई एकदम भोक लागेर सेफाली हान्दैछ दाइले, सेफाली कस्तो घोप्टो पर हान्दैछ उहाँहरू न, आमामामा ला सेफाली
झापामा बस्नेले यो चाहिँ भेट छोड्दैन नि।
खानु हल्ला गरी तातो रहेछ। दाइले सेफाली हान्दैछ। अब म पनि यहाँ हाफ प्लेट चाउमिन मगाएको छु, भेज त्यही पनि होइन, भेज खानु पर्ने हुन्छ चाउमिन। ल हाम्रो सर्भिसमा चाहिँ तपाईँको सुरुमा हामीले यो ह्यान्डल ग्रिप फेरियो, यो प्रोटेबलकै थियो, अनि फेरि यो मलाई ठिक लागेन यो फेरियो। त्यसपछि हामीले कस्टमाइज के गरिदिउँ भनिदिनु त।
टक्क हामीसँग अर्को यो ह्यान्ड ग्रिप थियो, त्यसको लेभल काटेर त्यस पछाडिको यो चाहिँ छोटो हुन्छ नि त, पाइएन अर्को लामो होला, अनि यो छोटो पोर्टेबलको यहाँसम्म काटेर अनि यो के भन्छ साइड उयो लगाएँ डल्लो, यसले चाहिँ भाइब्रेसन हुँदैन है गाडीहरू कुदाउँदा धेरै स्पिडमा।
डल्लो। अनि हामीले के हाल्यौँ है, फ्ल्यासर हाल्यौँ होइन, मोबिल फ्ल्यासर।
फ्ल्यासर मोबिल फ्ल्यासर भनेको तपाईँको इन्जिनमा अब 2100 किलोमिटर कुदेपछि 20,000 कुदेपछि फ्ल्यासर चाहिँ लाउनुपर्छ। अनि पेट्रोल फ्ल्यासर र इन्जिन फ्ल्यासर त्यो लगायो भने चाहिँ इन्जिन सफा हुन्छ क्या, मजाले त्यो कसहरू बसेको सबै निस्किन्छ।
यो चस्मा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
चस्मा यो बाटोमा भेटाएको थिएँ क्या, एउटा भिखारीको भेटाएको थिएँ।
मेरो चस्मा हो होइन दाइ, चस्मा लगाएर सानो दिएछ दाइले। दाइलाई धेरै आइडिया छ रहेछ, मैले बुझिसकेँ। अस्ति मेरो यो तपाईँको यहाँ आएर हामीले तपाईँको यो एचएजीको लाइट पनि दाइले सचाइदिनु भयो, दामी बलले बनाउनु भएको छ होइन। यो चाहिँ जेन्युन रहेछ भाइ, यस्तो हुँदैन अरे ओरिजिनल। ल
हाम्रो चक्का खोल्ने कार्यक्रम भइसकेको छ, चक्का खोलेर ग्रिसी हाल्ने कार्यक्रम भइसकेको छ। यहाँ
ए निडल चाहिँ काट्दै त।
त्यही छ तल।
दुलोभित्र छिरो,
यो युट्युबर होइन, दुलोभित्र छिरो दिइरहेको छ।
ओ म्याचको
यहाँ ढुङ्गा आयो क्या
हेर यिनीहरू।
अनि यहाँ लाउँछ नि त यार।
त यहाँ दुलोभित्र छिराएको हेर्न आउनु है। दुलोभित्र छिरो, खत्तै खत्तै खत्त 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 गोजा है।
ए सक्दैन रहेछ भाइ, पावरै रहेन रहेछ।
अहिले यो यहाँ दलिन्छ। अनि के गर्नुहुन्छ त, के गर्नुहुन्छ?
अहिले म फेरि थाहा छ नि भाइ, आँखा दलिदिन्छु।
ल हामीले चाहिँ एयर फिल्टर पनि चेन्ज हानिसक्यो। यस्तो भएको रहेछ कालो पुरै होइन, पुरै टाइट भएको रहेछ। एयर फिल्टर हालिसक्यो। मोबिल खोल्ने कार्यक्रम भइसकेको छ। लेदो आउँछ अरे नि त यहाँ।
आइसकेर नि कस्तो कालो छ।
आमा कालो आउँदो रहेछ नि त त्यो उयो हालेर, के अरे फ्ल्यासर हाल्छ नि,
होइन त्यो इन्जिन पनि कालो भयो।
एकको त कालो होइन कालो च्यात फेर्नुपर्छ त।
मोबाइल फिल्टर ठिकै रहेछ।
हामी चाहिँ लगाइसकेको छु अहिले क्रसफायरमा। मोबिल चेन्ज गर्नुपर्ने भयो, स्पोर्टी प्रिमियम हाल्नुपर्ने भयो अरे। मैले चाहिँ अर्कै मोबिल ल्याइछु। अनि दाइ र म लागिरहेछ सोरुम, यामा सोरुम लागिरहेछ, यामा सोरुम। यस्तै मजा आउँदो रहेछ दाइ त्यो बस्नु त। रमाइलो छ, रमाइलो छ। ए हो, यामा सोरुम आइसकेको छौँ हामी यहाँ। अहिले चाहिँ सानो रहेछ नि त यहाँ।
धेरै ठुलो त।
ए हो, कता त?
यो फुल्ली सिन्थेटिक हो क्या, यो देखो, यो चाहिँ फुल्ली सिन्थेटिक हुन्छ क्या, त्यो भएर राम्रो हुन्छ।
ए मैले चाहिँ अर्को ल्याएँ। यो चाहिँ स्पोर्टी प्रिमियम रहेछ। मैले ल्याएको 950 पनि यहाँ 950 पर्दो रहेछ, तर मैले चाहिँ अर्को ल्याएको छु। अर्को कुन प्रिमियम, त्यो चाहिँ कुन हो?
अप्टिमा भन्ने हो।
अप्टिमा हो भन्ने रहेछ। यो चाहिँ स्पोर्टी प्रिमियममा हाल्नु पर्दो रहेछ क्या। ए घोडामा चढ्यो, हल्का रोमिङ, यसो बेलुकाको हावा खाँदै रोमिङ दाइसँग एयरपोर्ट जाने। ए फर्स्ट एक्सपिरियन्स भयो त यो बाइकमा बसेको मैले। महेन्द्र पार्क माथि देख्नु भएको चाहिँ महेन्द्र पार्क हो यो। यहाँ चाहिँ तपाईँको जिल्ला प्रशासन कार्यालय हुँदैन सबै
यो
राजस्व कार्यालय भएको। हजुर
अनि यता मालपोत त्यो रातो
मालपोत कार्यालय। यहाँ चाहिँ पासपोर्टहरू यहीँ बन्छ होइन त? पासपोर्ट नागरिकता सबै यहीँ। एयरपोर्ट हेर्नुहोस्, प्लेन एउटै छैन एयरपोर्टमा।
एयरपोर्टमा प्लेन छैन।
छायामा दाजुभाइ दामी देखिरहेको छ हामी।
यतापट्टि चार्जिङ
रनवे देख्नु होला नि त एयरपोर्टको रनवे।
रातिभर त्यो प्लेनको लाइटले उजालो हुन्छ क्या।
रातो यताहरू कारागार हो, कारागार त्यो चाहिँ।
त्यो चाहिँ कारागार, मान्छे
यहाँ चाहिँ कैदीहरू राख्नुहुन्छ, यहाँ चाहिँ कैदीहरू। यही आगो लागेको होइन है।
त्यहाँ त्यो आगो लागेको भन्दा पनि त्यो प्रदर्शन गरेको क्या, उनीहरूको नाइकेहरू चेन्ज भएछ, अनि त्यो नमिलेर पुरा नमिलेर
ए ए ए ए ठ्याक्कै यहाँ आइपुग्दो रहेछ।
यताबाट सर्टकट छ क्या।
लोकेसन जहीँबाट पनि छ हाम्रो दोकान आउने।
बिर्तामोड चाराली जहीँबाट आउँदा नि हुन्छ, उता धुलारीबाट पनि
जहीँबाट location is very very easy.
आइपुग्यो हामी होइन।
गाह्रो छ, त्यस घुम्यो त्यसै चन्द्रगढी। अनि मोबिल पनि ल्याइयो। अब मोबिलको काण्ड त अघि भनिहालेँ। अब त्यो मोबिल चाहिँ मैले चेन्ज गर्नुपर्ने हुन्छ सोरुममा लगेर। यो चाहिँ मैले खोलेको छुइनँ। अप्टिमा रहेछ नि त यो अप्टिमा रहेछ। यो चाहिँ तपाईँको स्पोर्टी प्रिमियम। अनि यो चाहिँ नहाल्नु, यो हाल्दाखेरि चाहिँ राम्रो क्या। यो के अरे स्पोर्टी प्रिमियम हाल्दा राम्रो। यो चाहिँ ल्याइछु मैले। अब यो चेन्ज गरेर यो हाल्नुपर्ने हुन्छ है। ल अहिले ठ्याक्कै 7 बजिसकेको छ बेलुकाको। अब सर्भिसिङ फुल भइसक्यो। गाडी वास चाहिँ नगरेको किनभने अब त्यो फेरि त्यही हिलो बाटै जानुपर्छ नि त। अनि बरु घरमा भोलि भरेतिर गर्नुपर्छ भनेर मैले चाहिँ सर्भिसिङ के अरे गाडी धुइनँ। अब बाइकर्स ग्यारेज नेपाललाई पनि बिदा माग्नुपर्ने हुन्छ होइन। दाइसँग पनि अनि सर्भिसिङको कस्ट ठिकै आयो, 1600 1700 कति आयो। अनि यताउता गर्दाखेरि लगभग सक्यो। ल च्यातिनु पर्ने हुन्छ। अब हामी फेरि भेट्नुपर्ने हुन्छ नेक्स्ट राइडमा। स्याटरडे भेट्नुपर्ने हुन्छ। छिटो आउनु होला टाइममै, अस्ति जस्तो नपर्खाइदिनु होला। ल लाग्दिएको, अब रात भइसक्यो, घर घर चलपल। ल बाई बाई। घर घर चलपल दिनुपर्ने हुन्छ। अब घर घरमा ठ्याक्कै क्यामेरा अन गर्छु नि त है। अब राति भइसक्यो, अब हामी बिस्तारै बिस्तारै जान्छौँ। मैटाभट्टा गएर थमिजालाई छोडिदिएर फेरि घर जानुपर्ने हुन्छ कि मलाई एकदम टाढा भएको छ क्या अहिले बाटो चाहिँ।
1 hour later.
आज एकदम बेलुका भयो घर आउनलाई चाहिँ, कामसाम सकेर बेलुका घर आउँदा एकदम बेसी नै ढिलो भइसकेको थियो। अनि अब यो कुरा चाहिँ मैले कसरी टुङ्ग्याउँदा भन्ने कुरा भयो क्या। यो कुराले मलाई टेन्सन दिइरहेछ, मलाई अल्छीपन दिइरहेछ, अल्छीपन के दिइरहेछ, मलाई भिडियो बनाउने जाँगर चलेको छैन अबदेखि होइन। तर अब हार मान्दैन क्याप्टन निरज, तपाईँहरूलाई थाहा छ होला, तपाईँहरू क्याप्टन निरज हार मान्दैन। अनि मेन कज चाहिँ त्यही नै हो क्या, मैले नाम चेन्ज बेसी गरेकोले नै हो जस्तो लाग्यो मलाई। अनि मैले मेरो आफ्नो लोगोहरू टालेको थिएँ मितावा, सबै देखाइदिएँ। त्यो 5 मिनटको भिडियोमा मैले सबै देखाइदिएँ। 5 मिनटको भिडियोमा तपाईँहरूको के के हुन्छ भनेदेखि चाहिँ तपाईँको 30 मिनटको अन्डरमा आफ्नो युआरएल आउनु पऱ्यो, आफ्नो परिचय भइहाल्यो। अनि त्यसपछि चाहिँ तपाईँको म कसरी भिडियो बनाउँछु, मेरो सेटअपदेखि लिएर मैले कसरी फिल्मिङ गर्छु, मेरो भोइस ओभर कसरी गर्छु, अनि तपाईँको म कुन एप्लिकेसनबाट एडिट गर्छु, मेरो र भिडियो प्लस मेरो एडिटिङ भिडियो, अनि तपाईँको त्यसपछि मेरो च्यानल देखाउनु पऱ्यो कि मेरो च्यानलमा मेरो कन्टेन्ट डिफ्रेन्ट छ भनेर सबै कुरा मैले 5 मिनटको अन्डरमा बनाएर पठाइसकेको छु। अब आज एक दिन भइहाल्यो, अब 14 दिन पछाडि आउँछ त्यसको मेल, 14 दिन पछाडि आउँछ रिजल्ट। अब let's see के हुन्छ, होप सो राम्रै हुन्छ होइन। अब साथ सपोर्ट पाइरहेको छु, महादेवको कृपा पनि छ। अब यस्तो अलिकति अप्स एन्ड डाउन त भइहाल्छ, मेहनत जारी छ, छोड्नु हुँदैन। यो विषयमा अपडेट त म दिइरहेको हुन्छु तपाईँहरूलाई, कसैलाई पऱ्यो भने पनि हेल्पफुल होस् न। अनि तपाईँको 1000 सब्सक्राइबर पुगिसकेपछि अथवा तपाईँको च्यानलमा सबै क्राइटेरिया मोनिटाइजको लागि क्राइटेरिया पुगिसकेपछि तपाईँले च्यानलमा त्यस्तो केही नगरिदिनु क्या, भिडियो डिलिट नगरिदिनु, अनि प्लस तपाईँको नाम चेन्ज नगर्नु। त्यो चाहिँ ठुलो मिस्टेक रहेछ, किनभने त्यो अब उसले चाहिँ क्लेम गर्न पायो क्या, युट्युबले चाहिँ तेरो च्यानल होइन भनेर। अनि त्यो भएको कारणले चाहिँ मैले नाम चेन्ज गरेको कारणले नि मेन रिजन चाहिँ मलाई त्यही लाग्यो। अनि त्यो मैले सबै खुलासा गरिदिएँ, मैले इङ्ग्लिसमै गरेँ एउटा, अब त्यो इङ्ग्लिस कि त हिन्दी केमा गर्नु पर्थ्यो, हिन्दीमा सायद नेपाली छैन होला, हिन्दीमा छ होला। अनि मैले इङ्ग्लिसमै गर्दै स्क्रिप्ट लेखेर गर्दै मैले यस्तो यस्तो मैले भएको आफ्नो भएको कुरा सबै लेखेर मैले रटेर हल्का रटेर कपी हेर्दै भनिदिएको छु। त्यो भिडियो चाहिँ अरूले हेर्न पाउँदैन, अनलिस्टेडमा राखेको हुन्छ। त्यस्तै नै भयो। अब हेरौँ रिजल्ट के आउँछ। मेहनत त दरै गर्ने हो, अझै गर्ने छ मेहनत। यतिले मात्रै पुगेन नि त, यहाँ मात्रै सेटिस्फाई हुँदिनँ नि त म, गर्नु नै छ मलाई होइन, अनि गर्नु नै पर्छ। मैले हजुरहरूलाई खुसी बनाउनु, हजुरहरूको खुसीको लागि त म जे पनि गर्न तयार छु नि त। अनि त्यसैले माया चाहिँ दिइरहनु पर्ने हुन्छ है। अनि अरू त्यति नै हो कुरा भन्नुपर्ने हो। अब बाइकको सर्भिसिङ गरियो, अब बिस्तारै बिस्तारै राइडहरू पनि जानुपर्ने हुन्छ। अनि some video are not for views, some video are for learning, consistency भन्ने कुरा हो रहेछ भन्ने मैले थाहा पाएँ है। अब म तपाईँहरूलाई अपडेट दिइरहन्छु। अब काम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ। यति भन्दै that's my time guys. This is Captain Niraj. Har Har Mahadev. I love you all. Bye beautiful peoples.